हामी रोक्न सक्दैन यो उसलाई। हामीले यो जुन अहिले वैदेशिक रोजगारमा फ्लो छ, हामीले रोक्न सक्दैन। हिजो भर्खरै मैले पासपोर्ट रिन्यू गरेको थिएँ, हिजो लिन गएको थिएँ, म हेर्दै सब भएँ। आजभन्दा पहिला हेर्दाखेरि महिलाको सङ्ख्या हुँदैन थियो, अहिले हेर्ने भने 40% महिला छन् लाइनमा। भनाइ अर्थ अब बराबर रेसियोमा वैदेशिक रोजगारमा जाने भयो। फेरि जाने समूह हेर्नुहुन्छ भने विद्यार्थी समूहदेखि गाउँघरमा कुटो कोदालो गरेका महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। मलाई त nobody wants to leave. किन फेलियर भयो? यो तपाईँहरू ट्रेड युनियनमा हुनुहुन्छ, तपाईँहरू पनि अब लोकल लेबरहरूसँग जोइन हुन्छ, तपाईँहरूले पनि एनालाइसिस गर्नु पऱ्यो किन उहाँहरू यहाँ बस्न चाहँदैन, what they want, यो एउटा खोज्नुपर्ने जरुरत छ। अर्को नेपाल सरकारले एउटा ल्याएको छ, के ल्याएको छ भने अहिले सोसल सेक्युरिटी भनेर ल्याएको छ। त्यो वैदेशिक रोजगार मैले नि भाइहरू तपाईँहरूले महिनै पछि कन्ट्रिब्युसन गर्नु, 60 वर्षपछि तपाईँले यस्तो यस्तो बेनिफिट पाउनु, they don't trust, उनीहरूले ट्रस्टै गर्दैन। जाने बेलामा अन्तिम स्वीकृति लिएर बल जब्ती एकपटक दिनैपर्छ, नत्र भने स्वीकृति नै पाउँदैन, तिर्छन्। सेकेन्ड थर्ड मन्थको they don't want, उनीहरू तिर्नै चाहँदैन, किन they don't have faith. Faith त पहिला क्रिएट गर्नु पऱ्यो नि गभर्मेन्टले, तपाईँ हामीले गर्नु पऱ्यो नि, हाम्रो पनि दायित्व हो गभर्मेन्टको भनेर पन्छिनु सक्दैन। अब बाहिर अर्को के छ भने अब बाहिरतिर हामी सेफ माइग्रेसन भन्छौँ, प्रोभिडेन्ट फन्ड पाउनुपर्छ, हामी सबैले माग गर्छौँ। उनीहरूले अब जस्तै मलेसियाले अब जनवरीबाट लागू गर्दैछ, त्यो राम्रो हो। के हाम्रो नेपालमा पनि त्यो लागू छ त रोक्नलाई? होइन। यहाँ कुनै एउटा इन्फर्मल अथवा फर्मल फ्याक्ट्री अथवा कतै लेबरले काम गर्छ भने उसले पेन्सन पाउँछ त? त्यो पनि त हेर्नु पऱ्यो नि। त्यसमा ऊ कतिको त्यस्ता पाउँछ भनेर र कतिको पाएको नेपाली, त्यो सबै यावत कुराहरू छन्। अब यसले गर्दाखेरि वर्कआउट गर्ने भने हामी तपाईँहरू ट्रेड युनियन हामी व्यवसाय मिलेर गऱ्यौँ भने धेरै गर्न सक्छौँ। र तपाईँहरूको जस्तै उद्देश्य नेपालमै रोकियोस् भन्ने मेरो पनि हो। म पनि खुसी छु। म पनि 2000मा बाहिर बसेर बाहिरको जब छोडेर नेपालै आएको, देशमा केही गर्छु भनेर। र म अझै पनि चाहन्छु वैदेशिक मेरो पेसा खिलाफ बाहिर नजाउँ भन्ने हो, तर there is no option. यसमा हामीले वर्कआउट गर्नुपर्छ। अर्को एउटा मलाई आज के खुसी लाग्यो भने अब म नेपाली काङ्ग्रेससँग एफिलिएसन भएको हुनाले अहिलेसम्म जति पनि वैदेशिक रोजगारको आप्रवासनको उसमा हाम्रो संस्थाहरू यसरी डिपली आएको थिएन। म तपाईँहरूलाई आउनुहोस्, लोकतान्त्रिक आउनुहोस्, वैदेशिक रोजगारमा हाम्रो साथीहरू हुनुहुन्छ, व्यवसायी सङ्घमा पनि कहाँ यो आप्रवासनमा जस्तै मलेसिया, गल्फमा, युरोपमा कसरी हाम्रो साथीहरूलाई इन्ट्याक्ट बनाउने, हाम्रो सङ्गठन विस्तार गर्ने, त्यो कुरोमा उनीहरूको समस्या के छ त्यो लिनलाई हामी कोअपरेट गर्न तयार छौँ। हामी तपाईँहरूलाई लिङ्क गराइदिन्छौँ। त्यो भने तपाईँहरूलाई अलिकति सहज र सरल हुन्छ। जस्तै अब अरू राजनीतिक धारका चाहिँ नि धेरै राम्रो दखल छ गल्फमा र उसमा, हाम्रो नेपाली काङ्ग्रेसको धेरै कमजोर छ। मैले पार्टी पङ्क्तिमा नि यो कुरो सभापति महोदयसँग पनि धेरै पटक उठाइसकेको छु, तर अब यो के तारतम्य भएको छैन। जस बोलाउनु भयो, खुसी लाग्यो। अब म धन्यवाद दिन चाहन्छु राई सरलाई र मेरो मित्र कमल तामाङ अहिले जुन मेयर हुनुहुन्छ, उहाँले यहाँ जानुहोस् भनेर मलाई भन्नुभयो, आउनु पाएँ होइन। मबाट केही त्यस्तो वैदेशिक रोजगार सम्बन्धी, माइग्रेन्ट वर्कर्सहरू सम्बन्धी कुनै केही इन्फर्मेसन यहाँहरूलाई चाहियो भने यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कार्यालय नयाँ बानेश्वर पञ्चकुमारी मन्दिरकै अगाडि छ, त्यही घरमा बस्छु, त्यही मेरो घर छ। यो घर यहाँ पनि यही माथि सिडियो टोलमा पनि हो, म पुर्खौली हो, म यही हो। यति भन्दै म यस कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय नेपाल, धन्यवाद।
धन्यवाद आदरणीय कुमोद सरलाई। कुमोद सरले वैदेशिक रोजगारमा जाँदा सुख दुःख, अप्ठ्यारो सप्ठ्यारो के कस्तो परिस्थिति छ भन्ने कुरो साधारण रूपमा जानकारी दिनुभएको छ। त्यसलाई हामी ऋणी नै छौँ। र अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आएका छौँ। कार्यक्रम हामी छोटै गर्ने राख्न सक्छौँ भन्ने भनाइअनुसार अब हामी चाहिँ यो कार्यक्रमको चाहिँ अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रमको अन्तमा चाहिँ हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव एवं यो माइग्रेन्ट सेलका प्रमुख श्री अजय कुमार राईज्यूलाई यो कार्यक्रमको आफ्नो भनाइ राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र म यहाँसँग बिदा हुन्छु।
धन्यवाद विष्णुजी, एनटिसीका केन्द्रीय सदस्य तथा यो आप्रवासन सेलका सचिवज्यू। यस कार्यक्रममा अब प्रमुख अतिथि हामीले एनटिसीको अध्यक्षज्यूलाई राखेको हौँ। उहाँ कार्यव्यस्त, यस्तै प्रोग्राम नेपाल सरकारको एजेन्सीले गरेको हुनाले इङ्गेज हुनुहुन्छ। वरिष्ठज्यूलाई पनि राखेको, उहाँ दुवैजना इङ्गेज हुनुहुन्छ र आउन सक्नु भएन र कार्यक्रम सुरु गर्दै गर्नुहोस्, के के समय गर्नुपर्छ भन्नुभएको हुनाले हामीले कार्यक्रम सुरु गऱ्यौँ। र यस कार्यक्रममा आउनुभएका नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायिक फोरमका निर्वाचन अध्यक्ष कुमुद खनालज्यू, त्यस्तै गरेर साटुकबाट आउनुभएका हाम्रो कार्यकर्ताको प्रतिनिधित्व गर्न आउनुभएका किशोर विक्रम शाहज्यू, काङ्ग्रेसका उपाध्यक्षज्यूहरू राधिकाजी, हाम्रो नेत्र विक्रम थापाजी, उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई एकमुष्ट मैले सम्बोधन गरेँ। त्यस्तै गरेर आबद्ध सङ्घका सम्पूर्ण अध्यक्षज्यूहरू पदमजी, प्रदीपजी, धर्मजी लगायत सबैलाई अनुरोध जय नेपाल भने। त्यस्तै गरेर वैदेशिक रोजगार सेलका उपप्रमुख सुजित शाहजी लगायत विज्ञ सदस्यहरू तपाईँलाई हाम्रो जनक पाण्डेजी, सीतारामजी देखिरहेको छु, अन्य उषाजी लगायत सदस्य साथीहरू, महिला समितिका अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू र एनटियुसीका बागमती अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई मैले सम्बोधन गरेँ। र सुरुमा हामीले भन्दै गर्दाखेरि आज हामीले यो इन्टरनेसनल माइग्रेन्ट वर्कर्स डे हामी मनाउन गइरहेका छौँ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले कुमुदजीसँग मात्रै हाम्रो सम्पर्क सम्बन्ध नभएको रहेछ बुझ्दा अब यो सामिप्यता बढाउनुपर्छ भन्ने लाग्छ। उहाँले भनेको धेरै कुराहरू हामीले मनन गरेका छौँ सेलले, एज अ सेलको प्रमुखको नाताले पनि होइन। र यो कार्यक्रममा विशेष गरेर हामीले लामो समयदेखि मनाउँदै आएको यो सेक्टरमा हामी काम गर्दै नै आएको हो। बिचमा हामीसँग कोअर्डिनेसन नभएको अवस्था छ। त्यस्तै एफिलिएट मध्येमा हाम्रो 27वटा एफिलिएट छ कुमुदजी, त्यसमा चाहिँ निर्माण मजदुर सङ्घ उहाँ अध्यक्ष हो। त्यो संस्थाले पनि यो सन्दर्भमा डिपली काम गर्दै आएको छ। इन्टरनेसनली कतारतिर पनि उहाँहरूको इन्टरनेसनल अर्गनाइजेसन मार्फत काम गर्दै आएको अवस्था हो। र सर्वप्रथम त हामीले प्रत्येक वर्ष यो प्रकारको कार्यक्रमहरू गर्छौँ। 2017मा तपाईँलाई हामीले एयरपोर्टमा क्याम्पेन गऱ्यौँ, त्यतिखेर जनकजी, सीतारामजी लगायतको टिम थियो माइग्रेसन सेलमा, उहाँहरूले एयरपोर्टमा हामीले क्याम्पेन गऱ्यौँ। गत वर्ष प्यानल डिस्कसन गऱ्यौँ। यस वर्ष चाहिँ हामीले नेतृत्वमा रहेका विभिन्न भ्यालीमा रहेका स्ट्रक्चरमा रहेका लिडरसिपको साथीहरूलाई चाहिँ यो सन्दर्भमा केही अक्नोलेज गरौँ, केही लेटेस्ट कुराहरू पनि यहाँ जानकारी गरौँ, त्यसले पनि सहज हुन्छ हामी माझमा यो विषयवस्तु भन्ने उद्देश्यले आज चाहिँ यो प्रकारको हामीले कार्यक्रमको आयोजना गरेका हौँ। र त्यसमा तपाईँ पनि आइदिनु भयो, तपाईँले धेरै कुराहरू बताइदिनु भएको छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद छ। र हामीले हाम्रो कार्ययोजना नै छ वास्तवमा, कहीँ कहीँ हाम्रो फोकल पर्सनहरू तोकिएको छ। हाम्रो एक वर्ष कार्ययोजना हामीले तयार गरेको छौँ, त्यसमा चाहिँ विभिन्न ठाउँमा चाहिँ माइग्रेन्ट वर्करहरू अर्गनाइज गरेर कमिटी बनाउने भन्ने विधान पनि व्यवस्था छ। तर हामी पहिल्याउँदैछौँ कसरी जाने के जाने भन्ने कुरा जुन अहिले तपाईँले भन्नुभयो, तपाईँसँग कोअर्डिनेसन गरियो भने सहज हुन्छ भन्ने अनुभूति भएको छ, त्यो गर्छौँ र त्यो तयारीमा छौँ हामी। त्यसको लागि तपाईँले भन्नु पनि भएको छ, हामी सहयोगको अपेक्षा पनि राख्छौँ, तपाईँसँग समन्वय हुन्छ नि त्यो कुराहरू। अब यो तपाईँलाई अनअफिसियल्ली भन्दै गर्दाखेरि यो रोमानिया, जर्जिया कता कता भन्नुभयो, म एउटा इन्टरनेसनल फोरममा भएकोले मलाई एकजना साथीले रिसर्च गराएर छ, तपाईँलाई निरज साथीले, म बोर्ड मेम्बर एउटा अन्तर्राष्ट्रिय सङ्गठनमा त्यहाँ कुरो हुँदा उसले भन्थ्यो कि नेपालको ट्रक ड्राइभरहरू पनि अनअफिसियली तपाईँलाई पोल्यान्डतिर पुग्छ अरे, पोल्यान्डतिर अनअफिसियल छ अरे, मलाई थाहा छैन। त्यसका तिनीहरूको वर्किङ हेजार्डियसहरू, विभिन्न डेन्जरस वर्कहरू छ, राम्रो पे पाउँदैन भन्ने कुरा हामीले रिसर्च गरेको छौँ, के हो तिमीहरूको पत्ता लगा भन्थ्यो मलाई होइन। र त्यो ट्रक ड्राइभरहरू पनि अनअफिसियल पुगेको छ भन्थ्यो मलाई उसले, त्यो कुराहरू भयो। र अब हामी यो सन्दर्भमा युएनले 1990मा यो महासन्धि पास गरे यो इन्टरनेसनल माइग्रेन्ट्स वर्कर्स डेको सन्दर्भमा, र त्यो सन्दर्भमा प्रत्येक वर्ष मलाई लाग्छ 2000बाट सुरु भयो जस्तो लाग्छ यो अन्तर्राष्ट्रिय आप्रवासन दिवस चाहिँ 2000बाट सुरु 24 वर्ष भएका र होइन। र अहिले भर्खरै उहाँले पनि मेन्सन गर्नु, मलेसियामा पनि तपाईँलाई के अरे आप्रवासी श्रमिकहरूलाई सोसल सेक्युरिटी दिने भन्ने त्यहाँको गभर्मेन्ट डिसिजन गरिसकेको जस्तो लाग्छ। र मलेसियामा के पनि भएको छ भने तपाईँलाई पहिले के थियो भने युनियनको मेम्बर चाहिँ बन्न पाउँथ्यो आप्रवासी श्रमिकले, अहिले त्यहाँ कानुन परिमार्जन गरेर कमिटीमा पदाधिकारी पनि बस्न पाउने व्यवस्था गरेको छ मलेसियाले। र केही डेस्टिनेसन कन्ट्रीहरूमा त्यहाँको लोकल गभर्मेन्टले पनि सामाजिक सुरक्षाको प्रावधानहरू लागू गरिरहेको, ओमानमा कता कता लागू गरिरहेको जस्तो लाग्छ हामीलाई। र केही कन्ट्रीहरूमा गर्न पर्दछ भनेर हामीले पनि नेपाल सरकारलाई भनिरहेको र नेपाल सरकारले पनि कोअर्डिनेसन गरिरहेको अवस्था भएको साथीहरूलाई मैले त्यो जानकारी गराउन चाहेँ। र यही आधारमा चाहिँ सोसल सेक्युरिटीको हामी दुईवटा कुरामा, हामीले दुईवटा कुरामा मध्यनजर हामीले हिसाबले काम गरिरहेको छौँ नेपाल ट्रेड युनियन कङ्ग्रेसले। एउटा सामाजिक सुरक्षा सहितको सुरक्षित र मर्यादित रोजगार हुनुपर्छ आप्रवासी श्रमिकलाई भन्ने हाम्रो मान्यता छ। सामाजिक सुरक्षामै नेपाल सरकारले जुन हिसाबले अगाडि बढाएको छ त्यसमा हाम्रो विमति छ। के मानेमा विपत्ति छ भने आप्रवासी श्रमिकहरू जाँदै गर्दाखेरि तपाईँलाई उनीहरूले 29-30% जिडिपीमा कन्ट्रिब्युसन गर्दै गर्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा भन्दै गर्दाखेरि तपाईँलाई एकहोरो उनीहरूबाट मात्रै कन्ट्रिब्युसन गराएको छ कि जिडिपीमा त्यति कन्ट्रिब्युसन गर्दाखेरि उनीहरूले राज्यले पनि उनीहरूलाई केही प्रतिशत चाहिँ कन्ट्रिब्युसन गराइदिनुपर्छ भन्ने नेपाल ट्रेड युनियनको मान्यता रहिआएको छ। र अर्को कुरो भनेको अहिले के भने श्रम स्वीकृति लिनको लागि चाहिँ लिन परिरहेको छ, बाध्यात्मक परिस्थिति छ।
डिस्कन्टिन्यू छ, कम्प्लिट डिस्कन्टिन्यू छ नि त। उता गएपछि मतलबै गरेको छैन। अघि मोदीले भन्नुभयो फेतै छैन, विश्वासै छैन सरकारमा, ट्रस्टै छैन। त्यहाँदेखि त्यो ट्रस्टको वातावरण बिल्डअप गर्नको लागि हामी सबैले मिलेर गर्नुपर्ने पनि अवस्था छ। र सोसल सेक्युरिटी चाहिँ दुई तर्फबाटै कन्ट्रिब्युसन हुनुपर्छ भन्ने नेपाल ट्रेड युनियन कङ्ग्रेसको मान्यता रहिआएको छ। त्यसकारण अब यो सबै विषयवस्तुहरूको सन्दर्भमा कसरी अगाडि बढ्ने, भोलिको दिनमा ती श्रमिकहरू आज विभिन्न मिडियामा हेर्दा 60 लाखभन्दा बढी छन् भनेर आएको छ, तर मलाई लाग्दैन 60 लाख मात्रै छ भन्ने लाग्दैन, बढी छ। त्यो त तथ्याङ्कमा आएको 2014देखिको भनेको छ। यहाँ अनगिन्ती कति इन्डियामै होला 40-50 लाख जस्तो मलाई रेकर्डमा नभएको, त्यो पनि अब रही श्रमिक हो होइन। त्यसकारण यो हाराहारी 70-80 लाखभन्दा प्लसै छ जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको चाहिँ हाम्रो मान्यता के हो भने नेपाल ट्रेड युनियनको भर्सक चाहिँ आप्रवासी श्रमिकका रूपमा नेपालीहरूले जीवन धान्नका लागि बाहिर विदेश जान नपरोस् भन्ने हो। त्यसका लागि चाहिँ अघि उहाँले भने जस्तो कुनै पनि पोलिटिकल पार्टीको एमपीहरूले हाउसमा गएर चाहिँ रोजगारी अभिवृद्धिको कुनै बहसै गरेको सुनिँदैन नि त। यहाँ रोजगारी अभिवृद्धि गर्ने, यो सेक्टरमा गर्ने, त्यो गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो भर्सक त यहीँ रोजगारी दिनु पऱ्यो नि त, जान सक्ने वातावरण चाहिँ कम गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। बाध्यात्मक परिस्थितिमा जाने, उहाँले भन्दै थियो हजुरबाबु पठाएँ, बाबु पठाएँ, नाति पठाएँ भन्ने हुन्छ, अवस्था त्यो छ। त्यसकारण यो आजको दिनले, दिवसले पनि हामी नेतृत्वमा रहेका साथीहरूलाई आजको स्ट्याटसहरू के छ त यो सन्दर्भमा, त्यो सन्दर्भमा हामीले लामो समयदेखि यो सेक्टरमा काम गरेर आउनुभएको छ। सार्टुका किशोर विक्रम शाहजी आउनु भएको छ, उहाँले केही सेयर गर्नुहुन्छ पावर पोइन्ट प्रेजेन्टेसन मार्फत, त्यसले हामीलाई केही कुरा नलेज हुन्छ र उहाँले प्रेजेन्टेसन गरिसकेपछि केही जिज्ञासाहरू छन् भने हामी छलफल गरौँ, छलफल गरेर हामी ऱ्यापअप गरेर कार्यक्रमलाई समापन गर्छौँ। र मैले यति भन्दै अहिलेको उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गरेँ र विष्णुजी मार्फत चाहिँ किशोरजीलाई चाहिँ आफ्नो प्रेजेन्टेसन साथीहरूमाझ प्रस्तुत गरिदिन अनुरोध गर्छु र त्यस पछाडि हामी छलफलमा केही समय बस्छौँ, केही दुई चार पाँचवटा साथीहरूको जिज्ञासा लिएर हामी त्यसलाई गर्छौँ। त्यो पुरै समयको लागि कुमुदजीलाई नै बसिदिन मैले अनुरोध गरेँ, जाने कुरा सेयर गरिदिन है।
बढाउँछु फेरि पनि। म किशोर विक्रम शाह, अहिले साटुक South Asian Regional Trade Union Council भन्ने साउथ एसियन लेभलमा काम गर्ने संस्था छ। धेरैले थाहा पाउनुभएको छ होला। महासचिव लक्ष्मण बस्नेत हुनुहुन्छ यसको अहिले। प्रेसिडेन्ट चाहिँ यसको इन्डियाबाट हुनुहुन्छ हरभजन सिंह सिद्धू। सानो मैले साटुको बारेमा जानकारी गरेँ। म यहाँहरूले भने जस्तो एकदम विज्ञ त होइन यो सेक्टरमा, तर अलिकति अध्ययन अनुसन्धानमा काम गरेको भएर, रिसर्चमा काम गरेको भएर अलिकति मैले यहाँ हजुरहरू सामु तथ्याङ्कहरूमा कुरा गर्दै पहिले सुरुमा तथ्याङ्कहरूमा कुरा गरौँ, त्यसपछि चाहिँ अब ट्रेड युनियनले के गर्न सक्छ भन्ने कुराहरूमा अलिकति छलफल गरौँला र तथ्याङ्कहरू मैले प्रस्तुत गर्नेछु र ट्रेड युनियनको पाटोहरूमा मभन्दा विज्ञ हजुरहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। ट्रेड युनियनको सन्दर्भमा अलि नयाँ म पनि यहाँबाट सिक्दैछु र तथ्याङ्कहरू प्रस्तुत गरिसकेपछि कुमुदजीसित त उहाँको पनि मैले पहिले पनि सुनेको छु, उहाँलाई फोरमहरूमा, यस्तै फोरमहरूमा उहाँसित भेटघाट भइरहेको छ। हामी प्राय एनएनएसएमको प्रोग्रामहरूमा भेट हुन्छ। अहिले चाहिँ आजको सन्दर्भमा यहाँ सबैलाई अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको पनि शुभकामना दिन चाहन्छु। नेपालमा चाहिँ यो हामीले भन्नाले मन्त्रालय मार्फतबाट श्रमिक भनेर थपिएको छ। यो खास आप्रवासी दिवस नै श्रमिकहरूको लागि हो भन्ने बुझाइका आधारमा र अहिलेको यो वर्षलाई नेपाल सरकारबाट सुरक्षित आप्रवासनको आधार सूचना र सिपसहितको रोजगार भन्ने नारासहित यो वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाउँदै भव्यताका साथ मनाउने भनेर सप्ताहव्यापी कार्यक्रम पनि सुरु भइरहेको छ र यहाँ आज 10:30 बजेबाट त्यो मन्त्रालयको अफिसियल प्रोग्राम पनि भएको थियो। आज सायद यहाँहरूको हाम्रो जेटियुसिसी अध्यक्ष तथा एनटियुसी अध्यक्ष पनि त्यसै प्रोग्राममा हुनुहुन्छ होला। र हिजो पनि हामीले सानो त्यो उद्घाटन सत्र जस्तो त्यसमा त्यो प्रोग्राममा म पनि सहभागी हुने अवसर पाएको थिएँ, जसमा हाम्रो मन्त्रीज्यू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट मन्त्रीज्यू माननीय मन्त्रीज्यू उपस्थित हुनुभएको थियो र उहाँले पनि यो विषयमा अलिकति चर्चा गर्नुभएको थियो। मैले आजको विषयवस्तुमा अलिकति कुरा गर्न थालेको यो प्रेजेन्टेसन हामीले योभन्दा अगाडि हामीले माइग्रेसन सेलमा पनि अलिकति छलफल गरेका थियौँ, तर त्यसमा हाम्रो माइग्रेसन सेलमा रहनुभएका रहनुभएका सदस्यज्यूहरू र माइग्रेसन सेलसँग मात्र हामीले छलफल गरेका थियौँ। र अजय दाईले फेरि के भन्नुभयो भने यो प्रेजेन्टेसन सेल मात्र नभई अझ हाम्रो लिडरसिपमा पनि यो कुराहरूको जानकारी गराउँ र यो जानकारीको साथसाथै हामी छलफललाई पनि अझ अगाडि कसरी बढाउन सकिन्छ भनेर छलफल गरौँ भनेर भन्दाखेरि यो अलिकति मैले पुरानोलाई अलिकति चेन्ज गरेको छु, धेरै त छैन तर कुनै कुनै टपिकहरू चाहिँ चेन्ज गरेको छु। यसमा मैले विषयवस्तुमा श्रम आप्रवासनको सन्दर्भ, नेपालमा श्रम आप्रवासनको संस्थागत व्यवस्थाहरू, त्यसपछि तथ्याङ्कमा विशेष गरी म यसमा फोकस बढी हुनेछु। तथ्याङ्कमा श्रम आप्रवासन के कस्तो छ, तथ्याङ्कले के कस्तो देखाउँछ, व्यावहारिक रूपमा अथवा ग्राउन्ड रियालिटीको कुरा गर्दा तपाईँहरूलाई मभन्दा बढी थाहा हुनसक्छ, तर मैले चाहिँ यो तथ्याङ्कहरू के छ नेपाल सरकारसित भएको अफिसियल डेटाहरू, कुमुदजीले भने जस्तो अनअफिसियल डेटाहरू धेरै छ। विशेष गरी म त्यो युरोपको सेक्टरमा पनि आउनेछु र त्यो लगायत नेपाल सरकारसित डेटाको हामीले अघिल्लो पालि माइग्रेसन सेलमा पनि हामीले डिस्कस गरेका थियौँ र कुमुदजीले पनि त्यही कुराहरू अहिले भन्नुभयो। फर्केर आएका आप्रवासीहरूको हामीसित तथ्याङ्क छैन, कतै खोज्दा पनि यो तथ्याङ्कहरू भेटिँदैन भन्ने कुराहरू हामीले अघिल्लो माइग्रेसन सेलमा पनि छलफल गरेका थियौँ। र चुनौती र अवसरहरू र त्यसपछि मैले आज अलिकति नेपालको कन्टेक्स्टमा छलफल गर्ने भनेको यो स्वच्छ र न्यायोचित भन्नाले fair and ethical recruitment भन्छ, त्यो कुरालाई अलिकति थपेको छु र ट्रेड युनियनको भूमिका के हुन्छ भनेर मैले निष्कर्ष गर्नेछु। र अहिले श्रम आप्रवासनको सन्दर्भको कुरा गर्दाखेरि यस वर्षको अघि पनि मैले कुरा गरेँ, अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा सरोकारवालाहरू सबै हुने गरी सुरक्षित आप्रवासनको आधार सुरक्षित सिप सहितको रोजगार भन्ने मूल नारासहित यो सप्ताहव्यापी कार्यक्रमहरू मनाउने भन्ने निर्णय भएको छ। र विगत 3 दशकमा हामीले नेपालको आप्रवासनको सन्दर्भ हेर्ने हो भने ऐतिहासिक पृष्ठभूमि त लामो छ। 1842को आसपास जब सुगौली सन्धिहरू भयो त्यसपछि नेपाली र अङ्ग्रेजहरूको सम्बन्ध स्थापित हुँदै गर्दा नेपालबाट श्रम आप्रवासनका लागि वैदेशिक रोजगारमा जाने चलन त्यति बेलाबाट आएको भन्ने कुराहरू छ। तथापि नेपाल र भारतसँगको सम्बन्ध ऐतिहासिक पृष्ठभूमिका आधारमा हेर्ने हो भने त्योभन्दा अगाडि पनि भएको देखिन्छ, तर त्यति बेला नेपाल अफिसियल्ली त्यस्तो रेकर्डमा नभएका कारण हामीले एउटा पोइन्ट हेर्दाखेरि सुगौली सन्धिलाई लगभग मान्न सकिन्छ। र वार्षिक 6 लाख जति जनशक्ति नेपालमा प्रवेश गर्ने गरेको छ भन्ने तथ्याङ्क छ। यसलाई चाहिँ सरदर एसएलसीको जुन आँकडा छ, एसएलसी पास आउट गर्ने अथवा एसएलसी दिने विद्यार्थीहरूको आँकडालाई लिएर पनि 5 देखि 6 लाखको जनशक्ति श्रम बजारमा आउने गरेको छ भन्ने भनाइ छ। तर वैदेशिक रोजगारको डेटा हेर्नुभयो भने पछिल्लो 2 वर्षमा 7 लाख प्लस छ। 7 लाख प्लसको जनसङ्ख्या 7.5 लाखभन्दा बढी, त्यो अघिल्लो वर्ष 7.5 लाखभन्दा बढी गयो र योभन्दा पछिल्लो वर्ष चाहिँ 7,41,000को हाराहारीमा गएको छ। र 150 देशभन्दा बढी देशमा नेपालीहरू वैदेशिक रोजगारको क्रममा जाने गरेको देखिन्छ भने 6वटा देशहरू विशेष गरी यो खाडी मुलुक भन्छ, GCC country, Gulf Cooperation Council भनेर भन्छ, र यो र मलेसियाहरू चाहिँ एकदम शीर्ष स्थानमा देखिन्छ। र अहिले पछिल्लो समय देखिएको चाहिँ यो युरोपियन कन्ट्रीहरू विशेष गरी क्रोएसिया, रोमानिया, पोल्यान्डहरू लगायत यो कन्ट्रीमा एकदम धेरै देखिने गरेको छ। र 8-9देखि 23-24सम्मको विदेशमा काम गर्न गएका, त्यो चाहने भने गएका चाहिँ 62 लाखभन्दा बढी नेपालीहरूले श्रम स्वीकृति लिएको देखिन्छ, गएको देखिन्छ। तर फर्केको कति भन्ने यकिन तथ्याङ्क नभएका कारणले हामीले अझै पनि अनुमानमा के कुरा गर्छौँ भने वैदेशिक रोजगारमा जानुभएको नेपालीहरू चाहिँ विदेशमा यति सङ्ख्यामा छ भन्ने कुराहरू त्यसैको आधारमा हामी गर्छौँ। र प्रतिदिन यो हामीले क्यालकुलेसन गर्दाखेरि प्रतिदिन 2000 भन्दा बढी, 2030को लगभग आँकडा आउँछ। यो आँकडामा चाहिँ नेपालबाट बढी जाने भनेको चाहिँ दक्षभन्दा पनि अर्धदक्ष, न्यून दक्ष कामदारहरू बढी गएको देखिन्छ। र 80-81को रेमिट्यान्स हेर्ने हो भने 21.2%ले बढेर 12 खर्ब 40 अर्ब पुगेको देखिन्छ।
यो चाहिँ कोभिडको टाइममा चाहिँ अलिकति घटेको थियो र पछि कोभिडको अन्त्यसँगै एकदम उकालो गएको देखिन्छ। ग्राफ हेर्दाखेरि पनि त्यो एकदम बढ्ने क्रममा छ र अहिलेको यो आर्थिक वर्ष नसकिँदै गर्दा पनि 14 अर्ब कटिसकेको भन्ने न्युजहरूमा आउँछ। र रोजगारीका अवसरमा मैले त्यो एउटा नयाँ थपेको स्वच्छ तथा न्यायोचित भर्ना प्रक्रियामा थपेको भनेको यसमा चाहिँ भर्ती प्रक्रियामा नेपालमा एकदमै समस्याहरू देखिने गरेको छ र यो समस्या ट्रेड युनियनहरूले पनि एकदमै बुझ्नु आवश्यक छ जस्तो लाग्छ। र यसमा विशेष गरी भर्ती यो भर्ना प्रक्रियामा हुने चुनौतीहरूका साथै अरू चुनौतीहरू पनि छ। 2015 सालमा हामीले कुरा गर्दा 2015 सनमा कुरा गर्दा फ्री भिजा फ्री टिकटको कुरा आयो। त्यसपछि फेरि अझ इम्प्लोयर्स पे मोडेल भनेर नेपाल सरकारले मलेसिया लगायत मरिसस, जोर्डनहरूसित पनि सम्झौता गर्यो र नेपाल सरकारले मात्र नभई त्यो कम्पनी इम्प्लोयर थ्रुबाट पनि त्यसरी भएको छ। तर अब हामीले विशेष गरी अब कुरा गर्नुपर्ने लागू भएको छ कि छैन। जस्तै अब नाफियाको डेटाले एकपल्ट हामी नाफियाको डेटा उहाँले प्रेजेन्ट गर्दाखेरि पनि उपस्थित हुने मौका मिलेको थियो र हिजो पनि नाफियाको प्रथम उपाध्यक्षज्यूले त्यो डेटा प्रेजेन्ट गर्नुभएको थियो। त्यसमा लगभग यो फेयर एन्ड एथिकल रिक्रुटमेन्ट भनेर फ्री भिजा फ्री टिकट अथवा यो इम्प्लोइज पे मोडेलमा जानेको सङ्ख्या अहिले 7 देखि 10% मात्र छ भनेर भन्नुहुन्छ। त्यो भनेको चाहिँ एकदमै न्यून हो। बाँकी रहेको 90%ले तोकेको जुन जति रकम तोकेको हुन्छ त्योभन्दा एकदमै धेरै बढी तिरेर त्यो जाँदै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। र नेपालमा चाहिँ हामीले विशेष गरी संस्थागत हिसाबमा कसले काम गर्छ, नेपाल सरकारले, नेपाल सरकार अथवा नेपालमा चाहिँ यो आप्रवासनमा कुन कुन संस्थाहरूले काम गर्छ भन्ने कुराहरू बुझ्नु एकदमै आवश्यक छ। ट्रेड युनियन पर्सपेक्टिभले पनि के का आवश्यक छ भने हामीले उहाँहरूसित कसरी समन्वय गर्न सक्छौँ, उहाँहरूसँग चाहिँ कसरी एकै आधारमा हामीले कुरा गर्न सक्छौँ भनेर सङ्घीय, प्रान्तीय र स्थानीय तह नेपाल सरकार अन्तर्गत र अहिले सङ्घीय सरकारलाई चाहिँ वैदेशिक रोजगारको आप्रवासन नीति, द्विपक्षीय सम्झौताहरू बनाउने अधिकारहरू छ। त्यो सँगसँगै नियमन र कार्यान्वयनको अधिकारहरू पनि छ। प्रादेशिक र स्थानीय सरकारहरूले चाहिँ सुरक्षित आप्रवासन, सिप विकास, पुनः एकीकरण र आप्रवासीको रेकर्ड राख्ने काम गर्ने भन्ने अधिकार दिएको छ। अहिले हिजो मन्त्रीज्यूले पनि कुरा गर्दै हुनुहुन्थ्यो, अब यो फेमिसको डेटाहरूलाई सेन्ट्रलाइज जुन केन्द्रीय तथ्याङ्कहरूलाई छ त्योलाई चाहिँ लिङ्क गरेर रोजगार सेवा केन्द्र जुन अहिले स्थानीय तहमा छ, रोजगार सेवा केन्द्र रोजगार संयोजक मार्फतबाट त्यो डेटाहरूलाई कसरी लिङ्क गर्न सकिन्छ भन्ने कुराहरू पनि उहाँ गर्नुभयो। यो कुराहरू पहिल्यैबाट ट्रेड युनियनहरूले पनि गर्दै आउनुभएको छ, किनभने र अहिलेको स्थानीय सरकार भनेको जनतासँग सबभन्दा नजिक रहेर काम गर्ने सरकार हो र स्थानीय सरकारलाई बाँकी तुलनामा केही न केही कुराहरू बढी थाहा हुन्छ। जस्तै कुन घरबाट बाहिर गएको छ, कुन घरबाट कुन ठाउँ गएको छ भन्ने कुराहरू त्यो तथ्याङ्कका लागि पनि स्थानीय सरकारलाई बलियो बनाउनु पर्ने एकदमै आवश्यक देखिन्छ। र सरकारी मन्त्रालय तथा विभागहरूमा समन्वयको पनि एकदमै आवश्यकता देखिन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड यो अन्तर्गत रहेको छ र वैदेशिक रोजगार बोर्ड अनि परराष्ट्र मन्त्रालय र अध्यागमन विभाग पनि यसमा संलग्न छ। अन्य सरकारी कार्यालयमा हेर्दाखेरि सिटिभिटी, संसदीय समितिहरू छ, स्थानीय सरकारहरू भइहाल्यो, रोजगार सेवा केन्द्र मैले कुरा गरेँ, नेपाल राष्ट्र बैङ्क जुन अब जुन यो डेटाहरू प्रस्तुत हुन्छ, रेमिटेन्सको डेटाहरू लगायत यो मौद्रिक नीतिहरूको कार्यक्रम, मौद्रिक नीतिहरूको निर्माण अथवा त्यसको कार्यान्वयनदेखि लिएर राष्ट्र ब्याङ्कले काम गर्छ भने व्यावसायिक तथा सिप तालिम केन्द्रहरू छ र सामीले पनि, सामी परियोजनाले पनि काम गरिरहेको छ, आप्रवासी स्रोत केन्द्रहरू एमआरसिजहरूले पनि काम गरिरहेको छ र एनएचआरसी राष्ट्रिय मानवाधिकार आयोग अनि सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कोष पनि जोडिएको छ। सामाजिक सुरक्षा कोषमा अहिले अब जाने बेला चाहिँ एकपल्ट अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा जाने, आप्रवासनका लागि जाने श्रमिकहरूले त्यसमा दर्ता गर्नुपर्छ। तर अघि कुरा उठे झैँ त्यसमा कन्टिन्यू चाहिँ भएको छैन, देखिएकै छैन। कन्टिन्यू किन गर्ने भन्ने न नेपाल सरकारले सम्झाउन सक्यो, न श्रमिकहरूले बुझ्न अथवा जान्न नै चाहे अथवा बुझ्न सके। यसको फाइदा के बेफाइदा के त्यसको चाहिँ पिडिओटी प्रि डिपार्चर ओरिएन्टेसन ट्रेनिङमा त्यो पाटोलाई लिएर आउनु पर्थ्यो, त्यसलाई अझ बढी सचेतना कार्यक्रमहरू जगाउन सक्नु पर्थ्यो र यसको फाइदा के हुनेछ भन्ने कुराहरू चाहिँ सामाजिक सुरक्षा कोषले अलिकति दिन नसकेको जस्तो देखिन्छ। र निजी तथा गैर सरकारी संस्थाहरू पनि एकदमै धेरै लागेको छ र यो सँगसँगै युएन र यसका एजेन्सीहरूले पनि यसमा धेरै काम गरिरहेको देखिन्छ। श्रम मन्त्रालय अन्तर्गत मैले अघि पनि भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय आफै रहेको छ, वैदेशिक रोजगार विभाग रहेको छ, वैदेशिक रोजगार बोर्ड छ। पहिले वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनिन्थ्यो, 2018 पछि चाहिँ वैदेशिक रोजगार बोर्ड भनेर चिनिएको छ। अब म यसमा अलि बढी फोकस गर्छु। तथ्याङ्कमा आप्रवासन कस्तो देखिन्छ त, कति यो चाहिँ अफिसियल डेटा मात्र हो र योमा चाहिँ भारत गएका नेपालबाट काम गर्नका लागि भारत जानुभएकाहरूको तथ्याङ्क चाहिँ देखिँदैन। र यो डेटाले चाहिँ 80-81 को डेटा हेर्दाखेरि यसमा चाहिँ पुनः श्रम स्वीकृति लिएर जानुभएको सहितको डेटा छ र रिक्रुटमेन्ट एजेन्सी 149 देशमा गएको देखिन्छ भने रिक्रुटमेन्ट एजेन्सीको मार्फतबाट 3,53,163।